साथीहरू नमस्कार। आज बनाइँदैछ यो देशी टाइपको कुखुरो हो, कोइलर हो। कुखुरोको आज बिरयानी बनाउने प्रोग्राम हो। तदनुरूप अब यहाँ चाहिँ यसलाई ल्याइएको छ। यो जिम्दोमा चाहिँ लगभग 5 किलोको छ, ठुलो छ, हेर्नु होला, ठुलो छ कुखुरो। कुखुराको भाले कोइलर हेर्नुहोला, राम्रो छ। आज यसको बिरयानी बन्ने हो, त्यसकारण यससित खेल्दै गरेको अवस्था हो। यता आएर बसेको छ, हेर्नुहोला। अब यसलाई
भोइस त मेरै रहन्छ, तपाईँले देखाउनुहुन्छ बस, देखाउनु।
मेरो साथीले चाहिँ यसको वेट गर्दै हुनुहुन्छ, काट्ने तयारीमा हुनुहुन्छ, देखाउँदै हुनुहुन्छ।
वाह वाह वाह
ठुलो छ, 5 किलोको, 5 किलो सानो होइन।
वाह।
त्यसपछि यसलाई काटिसकेको छ भने अब सफाइ चल्दैछ, यसको सफाइ भइरहेको छ।
कहाँ
यसमै पोले हुन्छ।
हेर्नुहोला, सफाइ चल्दैछ कुखुरोको।
उरीमै आगोमा त पुरै खराब हुन्छ।
कुखुराको भाले खान भन्थे बाले भन्ने गीत छ, त्यस्तै यहाँ साथीहरूले बनाउँदै हुनुहुन्छ भने अब सफाइ भइसकेको छ।
त्यसलाई हो त्यसलाई हो।
कुखुरो चाहिँ पुरा सफाइ भइसकेको छ। यहाँ 3जनाले बनाइसक्नु भएको छ, मैले भने खिचिरहेको छु।
त्यहाँ घोडामा
र बहुत सुरक्षित रहेर अहिलेको महामारीबाट बच्दै अनि मास्क लगाएर काम गरिरहनु भएको छ।
भयो, यसलाई उसो गरौँ न।
दूरीलाई राख्दै हेर्दै जानुहोला, दूरी मेन्टेनेन्स गर्दै।
होइन, टी सर्टमै। हजुर।
लगाइदियो कि
अब चाहिँ यो अब कटिङ सफाइ पछि अब यो कटिङ भइसकेको छ। भाले हो, त्यसकारण अब जान्नुभएकै होला भालेमा हुने
भाले पनि बाख्रा चाहिँ
अलि पछि बस्नु नि।
उसको बारेमा।
कम्मरै धन्य गर्ने।
र अवश्य पनि यो भाले कुखुराको भाले हो, राम्रोसँग काटिएको छ, बनाइएको छ। अब टुक्रा पार्ने दौरानमा साथीहरूले बनाइरहनु भएको छ,
ए, धेरै लतार्नु भयो। धुनु त्यो बाल्टीमा किन दुइटै धुनु।
हेर्नुहोला, बडा कुशल तरिकाले बनाइरहनु भएको छ।
बढेर
कोइलर अलि साह्रो हुन्छ, दूरी मेन्टेनेन्स गरेर अनि मास्क लगाएर काम गरिरहनु भएको छ साथीले। भने भिडियो अलिकति लामो भए पनि पुरै हेरिदिनु होला, किनभने अहिले कन्टेन्ट खोज्न बाहिर जानु लकडाउनको बेला छ, त्यस कारणले मिल्दैन।
धारामा।
भित्रै जो छन् त्यहीँ देखाउने प्रयास गरिरहेको छु। साथीहरू अवश्य पनि लाइक सेयर कमेन्ट गरिदिनु हुनेछ र जसले मासु खानुहुन्छ उहाँहरूको लागि यो राम्रो चिज हो भने जसले खानुहुन्न अलिकति खाने चिजलाई घिनियाको दृष्टिले त हेर्न हुँदैन, किनभने सबैले आफ्ना आफ्ना इच्छाको कुरो हो। यदि नखाने भए यिनलाई पालिने पनि थिएन हजुर। अब पालिएर अनि यिनलाई हुर्काएर या उपयोगको वस्तु बनाइएको छ, खानको लागि खाद्य पदार्थ हो। त्यसो भएर घृणा गर्नु हुँदैन नखानले पनि। भेजिटेरियनहरू पनि मैले देखाउँछु। हिजैको भिडियोमा मैले भेज बारेमा देखाइरहेको थिएँ, आज भने ननभेज कन्टेन्ट हो। र अब पुरा कटिङ भइसकेको छ, पुरा कटिङ फाइनली भइसकेको छ। हेर्नुहोला, हरेक पिस अलग अलग पिस बनाइएको छ, पूर्ण रूपमा कटिङ भएको छ, साफ भएको छ हाम्रो स्टाइलमा। अब यसलाई पकाउने प्रोसेसमा जाँदैछ।
दर्शकवृन्द नमस्कार।
अब हेर्नुहोला, यसलाई आज बिरयानी बनाइँदैछ।
आज मैले
अब केही मात्रामा यसको बिरयानी बनाउँदैछौँ।
चिकन बिरयानी सिम्पल तरिकाले बनाएर देखाउँदैछु, जसरी हामीले घरमा बनाउँछौँ।
आज बिरयानी खाने हो भने त्यसको लागि तयारी गरिएको छ। तेल राखिसकिएको छ कुकरमा भने त्यहाँ देख्नुहोला मसलाको पेस्ट बनाएर राखिएको छ, गरम मसला जिराहरूको भने लसुन काटेर राखिएको छ, प्याज काटेर राखिएको छ, अनि खुर्सानी र टमाटर पनि काटेर राखिएको छ।
त्यसको लागि यहाँ चिकन लिएको छ, प्याज लिएको छौँ, पेस्टहरू सबै गरिएको छ। अनि अब जान्छ जिरा,
अनि अब जिरा तड्काइएको अवस्था हो।
त्यसपछि दालचिनी ल्वाङ,
अब सुनकाउलीका पात दुईवटा हालियो अनि ल्वाङ पनि दुईवटा राखिएको छ यसमा।
दालचिनी ल्वाङ, जायपत्री जाइपत्री पनि राख्न सकिन्छ यसमा, तर पनि यहाँ प्रचलन छैन, त्यस कारणले हामीले यति नै काम चलाउँ भने अब राखिन्छ यसमा खुर्सानी,
र यो तड्किसकेको छ। अब यसमा राखिँदैछ साथीहरू हाम्रो सिम्पल स्टाइलबाट कम मसलाबाट बनाइने बिरयानी।
खुर्सानी
अब हरियो खुर्सानी राखियो, सुकेका खुर्सानी हामीले युज गर्दैनौँ र हरियो खुर्सानी राखिएको छ।
राखिन्छ खुर्सानी, त्यसपछि
लसुन राख्ने बेला हुन लागेको छ।
प्याज राखिन्छ,
अब प्याज र लसुनको पालो आएको छ साथीहरू। अब बन्दैछ हाम्रो बिरयानी। त्यसको लागि खुर्सानी राखे पश्चात अब प्याज राखिएको छ।
त्यसपछि प्याज राखिन्छ है।
अनि
हाम्रो सिम्पल तरिकाले जो बिरयानी बनाउँछौँ हामी त्यो देखाइरहेको छु मैले
बाहिर खुल्लामा बनाए जस्तो त देखिँदैन, सानो किचनमा मुस्किल हुन्छ साथीहरू, एडजस्ट गरेर देखाउन पर्ने भएको छ।
साथीहरू। यसलाई त्यसपछि लसुन राखिन्छ।
भने अब लसुन राखिएको छ प्याज राखेपछि, र लसुन पनि हल्का ब्राउन गरिनेछ।
लसुन अलिकति चामल अलिक हल्का चिरेर राख्ने हो भने त्यो चामलको साइजमा मिक्स हुन्छ, त्यसपछि त्यसको अलगै स्वाद आउँछ।
हाम्रो स्टाइलमा हल्का ब्राउन भइसकेको छ साथीहरू।
अलिकति ब्राउन हुनु जरुरी छ, तर लसुन भने यो पेस्टमा पनि राखिएको छ, त्यो देखाउने छु मैले।
र अब राखिनेछ यसमा टमाटर।
यो पेस्टमा पनि लसुन राखिएको छ साथीहरू।
हल्का ब्राउन भइसकेपछि यसमा
अब हामीले यसमा टमाटर
टमाटर काटेर राखिसकेको छ भने त्यो टमाटर राखिनेछ।
ब्राउन भइसकेपछि टमाटर राखिन्छ। यहाँ ब्राउन हुँदैछ,
हेर्नुहोला, ब्राउन अझ ब्राउन हुँदैछ।
हल्का ब्राउन भइसकेपछि
र अब टमाटरको पालो आएको छ, टमाटर राखियो।
राखिन्छ टमाटर। साधारण तरिकाले
अनि बडा स्टाइल तरिकाले अनि राम्रा किचन राम्रा त हाम्रा हुँदैनन्, हाम्रो जस्तो छ त्यो अनुसारको प्रस्तुति गरिएको छ। यस्तो रहेछ नभन्नु होला, जस्तो छ त्यस्तै देखाउने, यसमा कुनै सिँगार पटार कुनै गार्निसिङ वगेरा कुनै नगरिकन स्याम्पल तरिकाले कम मसलामा बनाइने हाम्रो चिकन बिरयानी हेरिरहनु भएको छ।
टमाटर राखिन्छ। त्यसपछि टमाटरलाई एकछिन पाक्न दिइन्छ, गल्न दिइन्छ। तब तक यो पाक्दैछ, तब तक मैले देखाउने छु। अब हाम्रो मसला यो भइरहेको छ, ड्राई भइरहेको छ, ब्राउन भइरहेको छ।
अवश्य पनि चिकन बिरयानी।
अब यसलाई चलाइन्छ,
अब यो मसला एकछिन टमाटर पाकिसकेपछि अब यसमा जिराको पेस्ट राखिएको छ।
हल्का हल्का फ्राई गरिन्छ मसला। मसलालाई हल्का फ्राई गरिसकेपछि कम तेलमा अब यसमा जो पेस्ट राखिएको छ यसमा जिरा, यो गरम मसला राखिन्छ नि, त्यसपछि अब राखिन्छ चिकन।
जिरा र धनियाँ अनि लसुन अदुवा चाहिँ पिसेको पेस्टलाई राखिएको छ। अब पेस्ट पाकिसकेपछि अब यसमा चिकन राखिएको छ। यो एक दुईजनालाई मात्र भएको हुँदा थोरै बनाइएको हो, बाँकी अरू चिज बनाउँछौँ।
आरामसँग चिकन राखिन्छ। अब त्यसपछि यसलाई हल्का एकछिन
चिकन बिरयानीको लागि तयार गरिँदैछ।
हल्का भुटिन्छ,
अनि हल्का यो ब्राउन भइसकेपछि अब यसमा चावल धोएर राखिएको छ र त्यो चावल राखिनेछ।
धेरै लामो।
अवश्य पनि हेर्नुहोला, चामल राखेपछि
अब हल्का भुटिसकेको छ। अब त्यसपछि यसमा राखिन्छ चामल। चामल पखालेर राखिएको छ भिजाएर।
जानु होला चामल देख्नुभयो। सिम्पल तरिकाबाट हाम्रो लोकल चामल यसलाई लामो चामलबाट बनाइने भने राम्रो त देखिन्छ, तर स्वादमा खासै अन्तर नहुने चिज हो।
बिरयानीमा चाहिँ बेसार राखिँदैन। खास यसको गार्निसिङ भनेको अलिक कलरिङ हुन्छ, तर चाहिँ यो बेसार बिरयानीमा राखिँदैन।
किन भन्दा यही स्टाइललाई अलिकति निखारेर बनाउने भने हैदराबादी बन्न सक्छ, सोफियानी बिरयानी बन्न सक्छ, लखनवी बिरयानी बन्न सक्छ।
हेर्नु होला।
हरेक बिरयानीका नाम अलग छन्, कश्मीरी पनि बन्न सक्छ।
अब यसमा
तर हाम्रो सिम्पल नेपाली स्टाइलको बिरयानी भने यही तरिकाले बनाइन्छ।
हल्का हल्का भुटिन्छ,
अब यसमा पानी राखिनेछ साथीहरू, यसमा राखिनेछ पानी।
हल्का भुटिन्छ।
जति चामल पाक्ने क्वान्टिटी राखिन्छ, चामललाई जति जति गिलास चामल पकाउनलाई राखिन्छ पानी, त्यति नै राख्दा हुन्छ।
यो हल्का चामल फ्राई भइसकेको छ। चामल र चिकन हल्का फ्राई भइसकेको छ भने अब यसमा पानी
र यसलाई स्वादअनुसार नुन राखेर यो जिराको पेस्ट राखिएको भने अब हल्का
एड गरिन्छ। यो मसलाको पेस्टलाई राखिसक्यो। ल,
पानीले डुबाइसकेपछि हाम्रो बिरयानी तयार भइसकेको छ। तर यसमा कागती छ भने, यदि कागती छ भने कागतीको दुई टुक्रा बनाएर राखिदिनु भयो भने त्यो दानाहरू अलग अलग हुन्छन् र सफ्ट पनि हुन्छ र स्वाद पनि आउँछ।
चामललाई पखालेर त्यहाँ राखिदिएपछि पानी ठिक्क छ। अब स्वादअनुसार नुन
कागती यहाँ नभएको अवस्था हो अहिले। र यसमा स्वाद अनुसार
जति त्यतिखेर खान्छ त्यति नुन, यो पछि सम्भार हेर्नुपर्ने यो ठिक्क राख्नु, बढी पनि नहोस्, धेरै ओभर होइन।
नुन राखेर ढक्कन लगाइनेछ। र हेर्नुहोला, स्वादअनुसार नुन राखिएको छ।
ल, अब एउटा किनारामा लागेको सबै गरेर
अनि यसलाई कोइलर भएको हुँदा यसलाई 4 सिटी लगाइनेछ साथीहरू।
साइडमा लागेको गरेर खसाइदिने।
देशी ब्रोइलरहरूलाई अलिक बढी टाइम लाग्छ पकाउन भने ब्रोइलरलाई टाइम लाग्दैन।
ल, अब ढक्कन लगाउने काम गर्छौँ।
खसीको मासुहरूलाई पनि टाइम लाग्छ। ब्रोइलर माछाहरू एकदम फास्ट पाक्छ भने यो चाहिँ अलिकति सिममा 6-7 सिटी लगाउनै पर्ने हुन्छ र यो आरामसँग पाक्नेछ साथीहरू।
यो भयो यसमा ल्वाङ मसलाहरू सबै र चिकन सबै परेको छ। यसमा एउटा कागती पनि राख्न सकिन्छ, तर कागती यदि यहाँ उपलब्ध नभएको हुँदा कागतीले दाना छुट्याउने काम गर्छ र टेस्ट पनि बढाउँछ।
र बाँकी म अर्को भिडियोमा देखाउने छु।
र यसमा हल्दी बेसार राख्नु जरुरी छैन, लगाउनु होला।
यो अलिकति लामो भएको हुँदा यो भिडियोलाई आजलाई यत्तिकैमा बिट मार्दै र अर्को भिडियोमा देखाउने छु भन्दै अहिलेलाई भने बिदा चाहन्छु।
हल्दी अब यसलाई।